महावीर पुन थिए, आजभोलि यसो गरेर हिँड्छन्, के का लागि उनले यसो गरेको भन्नु त? मन्त्री हाम्रो आशाको चाहिँ त्यान्द्रो हुन्छ, उसले नै यसो गर्यो, प्रधानमन्त्री संवादमा नजोडिने, सदनमा नजाने, अनि हामीले कहाँबाट के कुरा बुझ्ने त बाबु? मबाट तपाईँहरूले खोतलेर के पाउनुहुन्छ र? मैले त यही समाजमा आएका आफ्ना अगुवाहरू, आफ्ना अधिकारीहरूका विचार व्यवहार सुनेर धारणा सम्प्रेषण गरिदिने हो, मेरो त त्यति छ नि क्षेत्राधिकार। अब उहाँहरू कोही यसो गर्ने, कोही यसो गर्ने, होइन, कसैको भनाइअनुसार कोही यसो गर्ने, मैले के भनिदिने बाबु? गाह्रो छ नि त।
जति जति अब त्यो बरु मौन बस्दाखेरि जे बाहिर डर अथवा अपेक्षा थियो त्यो एक्सपोज हुँदै जाँदाखेरि ए भन्ने खालको अवस्था चाहिँ सिर्जना हुने रहेछ होइन डाक्टर साहब?
होइन, मलाई त ए पनि लागेको छैन, किनभने यिनीहरू कहाँ जाँदैछन्, के गर्न खोज्दैछन्, के गराउन खोज्दैछन्, त्यो बारेमा भविष्यवाणी गर्ने समय आइसके जस्तो मलाई लाग्दैन। एकपछि अर्को यिनीहरू ट्रायल गर्दैछन्, तर हरकतको जुन संस्कार हो त्यो निरन्तरतामा देखिन्छ। जस्तो यहाँ उनीहरूले भाटभटेनी जलाए, गोल बजारमा उनीहरूले कुन जलाए त्यहाँ?
एबी स्टोर।
एबी स्टोर जलाए, निरन्तरता त हो नि, होइन? अब भाटभटेनी जलाउने ग्याङ र त्यो जलाउने ग्याङ एउटै हो कि बेग्लै हो, यो मात्रै प्रश्न छ। प्रवृत्ति त एउटै हो, होइन? अब यो घातक हो नि त। सबभन्दा मलाई डर लागेको यहाँ
यी घटनाक्रम चाहिँ डाक्टर साहब जस्तो यो देशभित्र एउटा डिजेको विवाद मात्र थिएन होला, हरेक वर्ष श्रावण आएकै हो, सोमबार भएकै हो, त्यसमा बोलबम पनि चलेकै छन्। अहिले आएर चाहिँ एक ठाउँमा एउटा घटनाले हठात त्यस पछाडि क्रमशः सिर्जित र अरू जिल्लामा पनि विकसित र त्यहाँ पनि गोली चलेर मान्छे मर्न सक्न पर्ने परिस्थिति, यो के त्यति एउटा डिजेको विवाद मात्र होला कि अहिलेसम्मको हजुरको ज्ञान अध्ययनले के भन्छ डाक्टर साहब?
यो त्यतिवटा डिजे भन्ने मात्रै कुरा पनि होइन। यो मैले 10 वर्ष अगाडिदेखि चाहिँ यो सिटिजनरीको प्रश्न नेपाली समाजको मुख्य प्रश्न हो भन्न थालेको थिएँ। ठुल्ठुला पोलिटिकल साइन्सका विद्वानहरूले त्यसमा प्रतिकार गरे, होइन यो सिटिजनरी भन्ने कुरा आफसे आफ हुने कुरा हो, यो मुख्य कुरा होइन भन्ने कुरा गरे मलाई। तर मैले देख्दाखेरि सिटिजनरीमा पनि हामी चुकिरहेका छौँ। हामीहरू अब समस्याले होला, अरू कारणले होला, परपीडक पनि छौँ हामीहरू। सिटिजनरीको अभावले गर्दाखेरि कहाँ कत्रो बोल्नुपर्ने, कोसँग कत्रो कस्तो व्यवहार गर्नुपर्ने, कस्तो पहिरन पोसाक गर्नुपर्ने, सार्वजनिक स्थलमा धुम्रपान मद्यपान गर्न पाइने कि नपाइने लगायतको कुराहरूमा हामीहरू अहिलेसम्मको अवस्था हेर्दा म चाहिँ असभ्य नै छौँ भन्ने एउटा बुझ्छु हाम्रो समाजको हरकत हेर्दा। यो बाटो मिचेर घर बनाउने, होइन, फुटपाथ नछोड्ने, घरको फोहोरको निकास सडकमा फालिदिने, बरन्डामा बसेर मद्यपान धुम्रपान केरा खाने अनि बोक्रो सडकमा फालिदिने, यो सबै असभ्यताको बिम्ब हो, प्रतीक हो भन्ने लाग्छ मलाई। तपाईँ काठमाडौँ कुनै सहरहरू हेर्नुहोस् न हाम्रा, तपाईँ तराईतिर जानुभयो भने पनि उसले के गरेको हुन्छ भने ऊ पर एउटा चाहिँ टोयलेट बनाएको हुन्छ, त्यसको ढोका अर्काको घरतिर फर्काइदिएको हुन्छ। हरेक ठाउँमा त्यस्तो देखिन्छ, आफूलाई मात्रै केन्द्रमा राखेको देखिन्छ। अब जस्तो मेरै टोलको कुरा गर्छु, हिजो पनि 9 बजेसम्म वरिपरिका आवारा बच्चाहरू डङ डङ बल खेल, हिजो 9 बजेसम्म पनि कुनै बल खेलिन्छ ल भन्नु त? घरको अगाडिपट्टिको चाहिँ सडकमा, त्यो पनि सार्वजनिक होइन, हाम्रो निजी हामीले खडा गरेर हामी 5-7 जना मिलेर लिएको जग्गा हो त्यो, र त्यो अनुसार एक एक आना जग्गा छोडेर आफ्नो बाटो बनाएको। अब घर भनेको त शान्तिको लागि हुन्छ नि त, चिन्तन मनन गरिन्छ, वृद्ध बालकहरू हुन्छन्, निन्द्रामा हुन्छन्, डङ डङ घरमा क्रिकेट खेलेर झ्यालमा डङ्की डङ हान्यो भने त्यो बस्तीको हालत कस्तो होला ल भन्नु त। डिजे मात्रै भन्ने कुरा छैन। अब त्यहाँ जाउँ, यस्तैबाट यो कलह चाहिँ उत्पन्न भएको भनेर मैले सुनेको छु, तर तथ्य आएको छैन। सरकार यस्तो छ कि अघि तपाईँले भनिहाल्नुभयो, ऊ एक्सपोज भइसकेपछि मात्रै आफ्ना कुराहरू बाहिर ल्याउँछ। आधिकारिक सूचनाबाट हामीहरू वञ्चित भन्न चाहिँ ऊ के भन्छ भने अरूको कुरा नपत्याउँ, आधिकारिक निकायको कुरा मात्रै पत्याउँ भन्न चाहिँ भन्छ। ल अहिले तपाईँलाई नै मैले सोधेँ भने ठ्याक्कै सुनसरीमा योचोटि जुन घटना भएको थियो ठ्याक्कै यसरी भएको थियो भन्न सक्नु होला त?
विभिन्न सञ्चार माध्यममा विभिन्न विषय आएका छन्। अब पछिल्लो पटक एउटा आयो कि पुजारीकै घाँटी रेटेर हत्या गरियो भनेर, भरे ती पुजारी होइनन् भनेर प्रहरीले फेरि जारी गर्नु पर्यो। यसरी आउँछ सूचना, कता के विश्वास गर्ने डाक्टर?
त्यसकारण म यति मात्रै भन्छु, नेपालभरिका विश्वभरिका नेपालीहरूलाई हामीले यो बानीमा चाहिँ हेरफेर ल्याउनुपर्छ, रूपान्तरण ल्याउनुपर्छ। अर्कालाई डिस्टर्ब गर्ने गरी तपाईँले पूजापाठ पनि गर्न पाउनुहुन्न, अर्कालाई डिस्टर्ब हुने गरी डिजे पनि गर्न पाउनुहुन्न, अर्कालाई डिस्टर्ब हुने गरी तपाईँ स्मोकिङ पनि गर्न पाउनुहुन्न।
अब यी घटनाभित्रका पहेलीमा डाक्टर साहब एक कोणबाट हेर्दा र एउटा इतिहासको अध्येताको हिसाबले हजुरले हेर्दाखेरि हाम्रो देशभित्र त अब कतिपयले यहाँ भन्छन् राजा हुँदाखेरि आफ्नो दरबारको अगाडि मस्जिद राखिदिएको देश हो र मुसलमानहरू पनि बरु हिन्दू हुँदाखेरि सुरक्षित थिए। अब अहिले चाहिँ यो हिन्दू र मुसलमान बीच द्वन्द्व गराउने केही तत्त्वहरू सक्रिय भए र त्यसमा चाहिँ विभिन्न बाहिरबाट आएका कतिपय चाहिँ यी व्यक्तिहरू जो चाहिँ शरणार्थीका रूपमा आएका छन् तिनले पनि भूमिका खेले होलान्, प्लस तराईका मदरसाको पनि भूमिका रह्यो। त्यस कारणले यो कहिल्यै साम्प्रदायिक दङ्गाभित्र नफसेको यो देश अब बिस्तारै यसको चाहिँ आगो झोसियो भन्ने खालको अभिव्यक्ति दिन्छन्। त्यसमा सत्यता छ डाक्टर साहब?
होइन, त्यसमा सत्यता होला, तर त्यो त हाम्रो लाचारी र कायरता हुन्छ नि त। शरणार्थीहरू नै आएका हुन् भनेदेखि मोनिटरिङ सिस्टम बलियो हुनु पऱ्यो नि त, काहीँ न काहीँ रेगुलेसन हुनु पऱ्यो। अब अहिले तपाईँले भनेको कुरालाई एज ए होलमा प्याकेजमै मानौँ भने पनि त्यसो भने हिजो सिंहदरबार जलाउने चाहिँ कहाँबाट आएका थिए त? पार्लियामेन्ट हाउस हान्न जाने युनिफर्म लगाएर गएका बच्चाहरू रोहिङ्गाकै नातिहरू थिए त? त्यसो भने को थिए त ती बच्चाहरू? त्यस्तो न्यारेटिभ बनायौँ नि हिजो हामीले। यो केपी ओली भनेको किलर हो, यो रमेश लेखक भनेको हत्यारा हो, यो सबै गर्ने मान्छे नै यही हो भन्यो होइन। हिजो पुलिसले घुँडामाथि चाहिँ गोली हान्ने, माथिको आदेश नभइकन कसरी यो हुन्छ भन्यो होइन हिजो। अहिले कसले आदेश दिएको त? त्यस कारण यो सब चाहिँ अपरिपक्वता हो, यो सब बल्मिच्याइ हो, यसबाट निष्कर्ष निस्किँदैन। यो कसैले गरेको भए पनि जिम्मा सरकारको हुन्छ। अब नागरिकताको भन्छन्, अरू भन्छन्। तपाईँ एउटा मैले कतिचोटि भने नि, त्यो कमसेकम 10 चोटि भने होला मैले, एकजना धादिङको वृद्ध महिला रहेछिन्, रवि भवन बस्ने। मैले एउटा अन्तर्वार्तामा भने नेपाल यस्तो देश हो, नागरिकता पाउन सबैभन्दा सुगम यहाँ छ भने मैले। कसैले त्यसरी नागरिकता नपाएको भए म कहाँ आउनु भन्ने। बिहानै एउटा मान्छे घर आइपुग्यो, किन बाबु भनेको हिजो सरले यसो भन्नुभयो, मेरो नागरिकताको तीव्र समस्या समाधान गरिदिनु पर्यो भने। के समस्या छ भन्दा धादिङबाट एकजना महिला सायद बाल्यकालमै घरबाट बाहिर भइन् होला, के कारणले अमुक घरमा पुगिन्, ती उनले चाहिँ जीवन निर्वाह गर्न थालिन्, विवाह बन्धन पनि भएन इत्यादि। अब मैले अनुमान गरेको चाहिँ अहिले त वृद्ध भत्ताको सिस्टम आयो, अब वृद्ध भत्तामा जान पनि फेरि नागरिकता चाहियो, ब्याङ्कको खाता खोल्नु पनि नागरिकता चाहियो, कहीँ जान पनि त नागरिकता is the most. त्यस कारणले होला, तर मैले त्यो कारण पनि सोधिनँ। उनलाई नागरिकता चाहियो, ल हुन्छ म थाल्छु भनेर चाहिँ एउटा कार्यक्रममा मेरो चाहिँ अब जिल्लाको मान्छे खोज्नु पर्यो भनेर चाहिँ राजेन्द्र पाण्डेसँग सम्बन्ध भयो। राजेन्द्रजी तपाईँसँग मेरो एउटा काम छ, तपाईँ मलाई फोन दिइराख्नुहोस् त भनेर फोन लिएँ। एकचोटि फोन गरेँ, उहाँले फोन उठाउनु भयो, यो समस्या छ मैले भने। त्यसपछि उहाँले फोन उठाउन छोड्नुभयो, त्यो च्याप्टर क्लोज भयो। एउटाले भन्यो यो अधिकार चाहिँ नगरपालिकाको डिपुटी मेयरको हुन्छ, हरिप्रभा भन्ने, हरिप्रभा कि के काठमाडौँकै हरिप्रभा उनको नाम खड्गी, उनीसँग चाहिँ जम्का भेट भयो घट्टेकुलामा।
हरिप्रभा त काठमाडौँको हो, हरिप्रभा खड्गी।
यो कुरा मैले राख्दा त उहाँले त झन् छेउमा पर्नै दिन चाहनु भएन, अधिकार उहाँकै रहेछ, तर उहाँले त्यो कुरा छेउमा पर्नै दिन चाहनु अनि यस्तै के भन्नुभयो। अहिले निष्कर्ष मैले के निकालेँ भने यो काम पनि सजिलो रहेनछ भनेर। त्यसो भने हात हातमा नागरिकता चाहिँ कसरी पुग्छ त अहिले? त्यो महिलाको विचारमा मैले नागरिकताको काम गरिदिनै सकिनँ। 6जना मान्छेले यो नेपाली हो भनेपछि हुन्छ र त्यो आधारमा कैयौँ मान्छेले नागरिकता पाएको छ भन्ने कुराहरू टोल टोलमा सुनिन्छ। एउटा बोनाफाइड प्रोफेसरले एकजना बोनाफाइड नेपालीको नागरिकता दिलाइदिन्छु भन्दा आफ्नो लाचारी प्रकट गर्नुपर्ने बाध्यता यतातिर छ भने उतातिर जस्तो माधव कुमार नेपालकै पालामा अब तपाईँले यहाँ रोहिङ्गा भन्नुभयो, 200 जना अफगानी लगायतका इन्डियनहरू पनि थिए होलाले चाहिँ नेपालको पासपोर्ट लिएर चाहिँ बर्लिन पुगे जर्मनी। त्यहाँको एउटा साथीले मलाई यो यसै माधव कुमार नेपालको पालामा घरैबाट पासपोर्ट इस्यु गर्ने काम भएको कुरा, यी मान्छे त्यसरी नेपाली पासपोर्ट लिएर जर्मनी पुगेका छन् भन्ने कुरा उहाँले गर्नुभयो। मैले यो कुरा बोल्न थालेँ। बोल्न थालिसकेपछि माधव कुमार नेपालको म्याडम चाहिँ मेरो सम्पर्कमा आउनुभयो भनौँ न, सोसियल मिडियाको सिस्टम छ आजभोलि, तपाईँले पनि यस्तो कुरा भन्नुभयो उहाँले। होइन, मैले त यस्तो कुरा भनेको होइन, मलाई त यस्तो सूचना आयो, त्यो सूचनाको आधारमा बोलेको भने तपाईँसँग के प्रमाण छ भन्ने कुरा भयो। मैले उसलाई भने तपाईँले मलाई यस्तो कुरा भनाउनु भयो, समाजको आवाज भनेर मैले त्यसलाई सम्प्रेषण गरिदिएँ, तर प्रोटेस्ट आयो नि त, त्यो चिज मलाई पठाइदिनु पऱ्यो भने चाहिँ उसले भिडियो नै पठाइदियो। त्यो भिडियो मैले उहाँलाई फरवार्ड गरिदिएँ, त्यसपछि बोल्ती बन्द भयो। यस्तो त भएको छ। अब अहिले माधव कुमार नेपाल मलाई सुरक्षा भएन, गाडी भएन, फलानु भएन भनेर चाहिँ के के भन्नुभयो भनेर गएको हप्ता हामीले त्यसलाई लिएर बहस विवाद पनि गऱ्यौँ,
यसै छोड्छु भने भन्ने खालको कुरा पनि गरे।
सबै कुराहरू चाहिँ त्यहाँबाट आइपुग्यो। त्यसकारण मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले स्टेटलाई बलियो नबनाउँदाको र स्टेटमाथि हेलचेक्राइ गर्दाको कुँडा कर्कट आज बेहोर्दैछौँ। हिजो रामकुमारी झाँक्रीले त्यहाँ बोल्यो नि सबै कुरा, यो जम्मै आगो लगाउने तिमीहरू नै हो, यो अनास्था फैलाउने तिमीहरू नै हो, सबै अल्गोरिदम गर्ने पनि तिमीहरू नै हो, अनि अहिले तिमीहरू छाती पिट्छौ भन्यो नि त, एकदम सत्य कुरा हो। तर त्यसो गर्नेमा त रामकुमारी आफै पनि थिइन् हिजो, गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँड्थिन्। भनेपछि कोही कम छैन नि यो देशमा त।
यहाँनिर डाक्टर साहब जस्तो केही रिस उठ्यो, त्यो रिस त्यो आक्रोश राज्य संरचनासँग यसको कार्यप्रणालीसँग उठेर अनि हरेक बेलामा त्यो सरकारी अथवा वैयक्तिक सम्पत्ति, चाहे त्यो योभन्दा अगाडिका वर्षहरूमा हेरौँ, 46 का हेरौँ, त्यति बेलाका 49 जना मरेको, अब 52 पछाडि त माओवादीले सबभन्दा बढी राष्ट्रिय सम्पत्ति माथि नै उसले तोडफोड गर्दै ध्वस्त गर्दै आयो। एमाले लगायतका राजनीतिक दल, काङ्ग्रेस लगायतले पनि त्यही सडकतिर आउने, रेलिङ फुटाउने यी खालका गर्दै आए। 62 63 अहिले यो हुँदा हुँदा अब यो आगजानी त्यो चाहिँ सरकारी सम्पत्तिमा हुन्थ्यो होला त्यतिखेर अलि बढी, अब बिस्तारै वैयक्तिक सम्पत्तिमा। त्यो बिचमा मधेसतिर पनि त्यो यो बिचमा गिरिजाप्रसाद कोइरालाको सरकार हुँदा नि भयङ्कर ठुलो बवन्डर भयो, 54 जना त्यसरी मरे। यो रिस उठ्यो, त्यस पछाडि त्यसको आक्रोश व्यक्तिका सम्पत्ति, कसैले ठुलो महल बनाएको छ भने, कसैले भाटभटेनी खडा गरेको छ भने गएर त्यसमा आगो झोसिहाल्ने हिल्टन टाइपका, यो किन यसरी प्रवृत्तिकै रूपमा मौलाइरहेको छ अहिलेको घटनामा नि? त्यो एभिएसहरू
यो चाहिँ एउटा कुरा त परपीडाको मनोवृत्ति पनि होला होइन, अर्को कुरा चाहिँ अपारदर्शिताले गर्दाखेरि एक अर्को बिचमा द्वेष पनि छ, असफल राज्यको द्योतक पनि हो यो। जस्तो अस्तिको यो काण्डको सन्दर्भमा निवर्तमान प्रहरी महानिरीक्षकले यी हरकतहरू आतङ्कवादी ढङ्गका छन् भनेको छ उनले। जति रिस उठ्यो भने अर्का घरमा गएर आगो लाउनुहुन्छ भन्नु त, अब यसको पराकाष्ठा के होला तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। अब अहिले तपाईँको अब यो अहिलेका यो कथित ठुला दल पुराना दल भनिएका कार्यकर्ताहरूको हरकत तपाईँले हेर्नुभयो भने उनीहरूले चाहिँ त्यति बेलाका संरचनाहरू तोडफोड गर्नेदेखि लिएर त्यो त्रिभुवन विश्वविद्यालय लेखेको छ भने त्रिभुवन काटेर विश्वविद्यालय मात्रै छोड्ने लगायतका हरकतहरू गरे। प्रचण्डको पालाको एउटा कुरा तपाईँलाई भन्छु, थपकन उनी प्रधानमन्त्री हुने बित्तिकै यो आरए भन्ने रोयल नेपाल भन्ने भयो, यो गनायो, यो आरए भन्ने हटाउनु, नेपाल वायु सेवा गरिदिनु भन्ने आदेश दिदिए होला भने यिनी कर्मचारी त कोही पनि स्वाभिमानी छैन यहाँ, कोही पनि टिक्न सक्दैन, किनभने यो पेटले पनि यस्तो भयो होला क्या। अब सन्तान दर सन्तानबाट जुन किसिमको एउटा दासत्व र कायरता हाम्रो दिमागभित्र पसेको छ त्यसले पनि होला। अहिले धेरै मान्छे डराएका छन् नि, किनभने यिनीहरूले के गर्लान् के नगर्लान्, सबै मान्छे त्राइमाम, एक खालको फाँसीवादी प्रवृत्ति हाबी छ नि त अहिले। किनभने आगो लगाएर चाहिँ उनीहरू पावरमा आइराखेका छन्, उनीहरूको कदमहरू हेर्दाखेरि पनि एकदम डरमर्दो, त सचिव भोलि त नआइज भनेपछि त्यो गइगयो, यसो नगर भनेपछि भइगयो, यस्तो खालको छ नि त अहिले। यसले पनि होला होइन, जे होस् त्राइमाम मान्छे भइसकेपछि पनि होला। अनि उनीहरूले के गर्ने, त्यो RA 920 AB भनेर उनीहरूको जहाजको त्यस्तो हुन्छ नि होइन,
कल साइन
कल साइन भन्छ त्यसलाई, त्यस्तो हुने हुनाले अनि उनीहरूले चाहिँ आरए को सट्टामा एनए मात्रै नाम पारेर उडेर गयो। दिल्लीमा ल्यान्डिङ गर्ने बेलामा NA 292 is landing भन्ने बित्तिकै त्यहाँको चाहिँ टावरले हेऱ्यो, एनए भन्ने यहाँ छैन, you can't land भनिदियो। अब त्यहाँ त झगडा गर्ने कुरा आएन, किनभने you can't भन्ने बित्तिकै उसले डाइभर्ट गरिहाल्नु पऱ्यो, किनभने अर्काले पालो पाउने कुरा हुन्छ त्यहाँ। एयरमा त खेलवाड गर्न पाइँदैन, त्यो प्लेन डाइभर्ट भएर यहाँ आयो र यो कुरा राख्यो। फेरि आरए गरेरै ऊ अगाडि बढेर ल्यान्ड गर्यो। कतिपय इन्टरनेसनल फेनोमेनाहरू हुन्छन्, सिस्टमहरू हुन्छन्, त्यसलाई तपाईँ मैले नै तोड्ने भनेर तोड्न पाउनुहुन्छ र? त्यो नबुझेपछि अहिले म के सुन्दैछु भने यिनीहरूले चाहिँ जति पनि जस्तो मनमोहन मेमोरियल छ, बीपी कोइराला एकाडेमी छ, गणेश मानसिंह के के जाति छ नि यिनीहरूका, त्यो जम्मै यिनीहरू अहिले त्यो हटाउनेपट्टि छन् अरे। अहिलेका पुष्पलाल प्रतिष्ठान भन्ने हुन्छन्, फेरि गरेको पनि त्यस्तै छ। पुष्पलाल प्रतिष्ठान भन्यो, मदन भण्डारी फलानो भन्यो, ऊ भन्यो, राज्य लुट्यो, गरेको पनि यही छ। जनतामा यिनीहरूले यो लुटेको भन्ने एउटा मनोविज्ञान परेको छ। यो सामाजिक आधारमा यो त अब आगजनीबाट आए पनि पुरानाको विरुद्ध विद्रोह गरेर आएको शक्ति हो यो त। तिमीहरूले आगो लगाएको हो पनि कोही भन्न सक्दैन, किनभने पछाडि सेना छ। अहिले मान्छे मुख पर्न थाले, बिस्तारै डर हट्न थाल्यो। तर एउटा ऋषि कट्टेलले, एउटा रोहितले यत्रो सगर थाम्न सकिन्छ र? गाह्रो छ नि त। यसले के हुन्छ भने राज्य कमजोर हुन्छ। मैले पहिल्यै भनेको छु, राज्य कमजोर भने दुईवटा कुरा हुन सक्दैन भने, एउटा जीवधनको रक्षा हुन सक्दैन, यसको देशको सिमानाको रक्षा हुन सक्दैन। अहिले ठ्याक्कै त्यही भइरहेछ। जीवधनको रक्षा पनि छैन, कतिबेर कसको घरमा आगो लाग्ने हो, आगजनीलाई यिनीहरूले जनरलाइज गरिदिए। अब सिमाना त मिचिएको मिचेछ, तपाईँ केही पनि गर्न सक्नुहुन्न। अब आएर त प्रधानमन्त्री नै के भन्छ, हामीले पनि अर्काको जग्गा मिचेका छौँ भनेपछि त यो पनि भासभुस भयो। फल भोग्नुहोस्, अर्को मैले केही उपाय देखाएको छैन।
अहिले चाहिँ जे खालको तनाव एक खालको रह्यो त्यो भलै साम्यको दिशामा गयो, यो बिचमा प्रधानमन्त्रीले खेलेको भूमिका र गृहमन्त्रीले खेलेको भूमिकालाई कसरी हेर्नुहुन्छ?
अब त्यो उहाँहरूको एउटा औपचारिकता हो। जागिर खाएपछि त 10 to 5 त गर्नै पर्यो नि बाबु, मैले त्यसरी नै हेरेको छु यसलाई।
अलि अगाडि एक खालको अब विपत्ति, राज्य त अभिभावक पनि हो, यी भ्यालीमै बाढी आउँदाखेरि त्यति बेलाका गृहमन्त्री भिजिबिलिटी पुगेन भने के भने राज्य संयन्त्र पनि त्यस्तै रह्यो भन्ने खालको कुराहरू छ। अहिलेका गृहमन्त्रीले यो साम्प्रदायिक दङ्गालाई रोक्नलाई रातो दिन लागि परेर सुनसरीबाट सिराहा पुगेर अनेक गरेर 7 र 8 बुँदे सहमति पनि गरेर सक्रियतापूर्वक लाग्दाखेरि र प्रधानमन्त्रीले पनि तारन्तार कहिले कोसँग छलफल के राष्ट्रपतिसँग त अनुहारै नहेर्ने भनेका प्रधानमन्त्री पनि त्यो गर्नाले गर्दाखेरि मात्रै जे यो बिचमा चाहिँ नि एक खालको दङ्गाले ठुलो हिंसाको रूप लिने वाला थियो त्यो चाहिँ क्रमशः साम्य भएको हो भन्ने खालको पनि विश्लेषणहरू गर्छ।
त्यसमा त मैले पहिल्यै भनेको थिएँ, अब यो घटनाको प्रवृत्तिले यो के हुन्छ भन्ने कुरा निरूपित हुन्छ भनेको थिएँ मैले। यो कसैले गरे गराएको हो भने जे गर्न गराउन खोजेको त्यो हदसम्म यो जान्छ। यो स्वस्फूर्त हो भनेदेखि यो स्वतः साम्य भएर जान्छ। यो धार्मिक र साम्प्रदायिक दङ्गा हो भने यसले गति लिन सक्छ। यी आकलनहरू मेरा थिए। अब यो मध्ये एक थोक हुने हो यहाँ। यदि यो स्वस्फूर्त हो भने यो स्वस्फूर्त सेलाएर पनि जान्छ। यो डिजाइन अन्तर्गत हो भने यसले एउटा लक्ष्यसम्म अग्रतामा जान्छ यो।
तर दुर्गा प्रसाईले यो बिचमा के दाबी गरिदिए भने यो चाहिँ सुनसरी घटनामा प्रधानमन्त्रीको सल्लाहकारको हात छ, यस्तो खालको पनि हात छ।
अब म त्यस्तो अपेक्षा गर्न चाहन्न, किनभने अघि मैले भनेको सँग नै यो सम्बन्धित हुन्छ। यदि एउटा डिजाइन अन्तर्गत हो भने त्यो अन्तर्गत यो पनि पर्यो, त्यो डिजाइन अन्तर्गत हो भने यो सँगसँगै जान्छ, यो अविरल गइरहन्छ, यो जहाँसम्म यसको लक्ष्य छ त्यहाँसम्म गइरहन्छ।
यहाँनिर यो लक्ष्य यद्यपि यो बाहिर अब हुन त यसको विषयमा पनि छानबिन समिति छ, भलै घटनाहरू आउलान्, तर एक खालको अन्तर्राष्ट्रिय आयामको रूपमा पनि हेर्छन्। बङ्गलादेशमा जे घटना घट्यो त्यस पछाडिका परिस्थितिहरू, यी भारतमा पनि त्यत्रो लामो आन्दोलन भयो त भलै त्यो चाहिँ साम्यको दिशामा पुग्यो, र त्यहाँ साम्य हुने साथै फेरि यहाँनिर एउटा न एउटा कुनै न कुनै कोणबाट इस्यु सुरु भयो। बिचमा के कुराहरू गरे भने त्यहाँ चाहिँ बलुचिस्तानका कुरा, यो छुट्टै के राज्य बनाउने कुरा, अनेकन कुरा, त्यसमा पश्चिमाहरू चाहिँ नि लागि परेका कुरा, यो विषय त्यसरी जोडेर जान सकेको छ कि छैन होला डाक्टर साहब?
अनि त्यो त अघि चारवटा महिना नि मैले त्यसै यो ग्रान्ड डिजाइन अन्तर्गत हो भने श्रृङ्खलाबद्ध त्यतातिर चिज जाने हुन्छ र त्यसैको सेरोफेरोमा चिज घुम्छ। पहिला राज्यले भन्नु पर्यो। अब तपाईँ भन्नुहुन्छ दुर्गा प्रसाईले यसमा राज्य संलग्न छ भन्नुभयो, अब प्रधानमन्त्रीले प्रयास गरेको हुनाले यो शान्ति भएको पनि भन्दै हुनुहुन्छ। एकदम विरोधाभासपूर्ण र गजमजिएको स्वरूप देखा पर्छ नि त। त्यस कारणले मैले यसको चारवटा रुझानको बारेमा उल्लेख गरेँ। एउटा कुनै ग्रान्ड डिजाइन हो भने त्यो डिजाइनरले जहाँसम्म यो लान खोजेको यो त्यहाँसम्म जान्छ। स्वतःस्फूर्त हो भने यो क्रमशः सेलाउँदै जान्छ। धार्मिक र साम्प्रदायिक द्वन्द्व हो भनेदेखि यो कहिले पनि रोकिँदैन। फेरि धार्मिक र साम्प्रदायिक भयो नि त यो। जबसम्म ती दुई धर्म रहन्छन्, जबसम्म ती दुई सम्प्रदाय रहन्छन्, तबसम्म यो द्वन्द्व त चलि नै रहने भयो, कहिले टुङ्गिँदैन नि त। जस्तो अफगानिस्तान तपाईँले हेर्नुहोस्, सिरिया तपाईँले हेर्नुहोस्, अरब इजरायलको कुरा हेर्नुहोस्, कहीँ पनि हेर्नुहोस् न। अनि युरोपमा उनीहरूले यो लड्दा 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 अब युरोपमा चाहिँ सर्टेन विधिहरू अवलम्बन गरे, सामाजिक न्याय गरे होइन, अब योग्यताक्रमको सिस्टम गरे, पारदर्शिता र नैतिकताको कुरा गरे। जस्तो तपाईँले चाहिँ युगोस्लाभियामा हेर्नु भने लड्दा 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 आखिरी टुक्रा टुक्रा बनाए देशलाई। अब हाम्रो चाहिँ के हो त गन्तव्य, हामी के गर्न चाहिरहेका छौँ त, त्यो अन्तर्गत यो चिज जान्छ। अब हामीले भनेर यसमा केही पनि हुँदैन।
त्यसो डिजाइनरले गर्ने विषय यो कतासम्म जाला भन्ने एक खालको कुरा। तर अब यहाँनिर चाहिँ डाक्टर साहब त्यसका उद्देश्यहरू अथवा जे प्रयोजनार्थ यो आयो, एउटा समुदायमाथि दोषारोपण हुन्छ। सामाजिक सञ्जालमा विभिन्न भिडियो पनि आइरहेका छन्। कुनै एउटा लहडीबाजले त्यहाँ जान्छ, तोडफोड गरिदिन्छ, ढुङ्गाबाज गरिदिन्छ, अनि त्यसको दोषारोपण चाहिँ एउटा होल त्यो कम्युनिटीले नै झेल्न पर्ने चाहिँ जे त्यो ट्रेन्ड बनाइएको छ, यो चाहिँ कस्तो हो?
त्यस्तै हुन्छ नि त। जस्तो अहिलेको प्रहरीको गोली, अहिलेको घटना, अहिलेको हायल कायलको जुन स्थिति तराईमा देखियो, केपी ओलीको चैत्र 15 को भदौ 23-24 को बिचमा के फरक छ ल मलाई भन्नुहोस् त। यहाँ भाटभटेनी जलेछ, त्यहाँ एबी स्टोर जल्यो, यहाँ प्रहरीले गोली चलायो, त्यहाँ पनि प्रहरीले गोली चलायो, यहाँ पनि प्रहरी हामीलाई थाहा छैन भन्छ, हामीले आदेश दिएको होइन भन्छ देशको प्रधानमन्त्री गृहमन्त्री, त्यहाँ पनि त्यही भन्छ।
स्टोर
अनि कसले गरेको त्यो सबै? यहाँ गर्दा केपी ओलीले गरेको हुने, प्रहरी प्रधानमन्त्रीले नै आदेश दिएको हुने, अनि त्यहाँ चाहिँ नहुने कसरी हुन्छ त यस्तो?
यहाँनिर चाहिँ एमालेका सांसदहरू के भन्दैछन् भने त्यति बेला केपी ओलीमाथि जे नजिर लगाइयो त्यो त ठ्याक्कै अहिलेको सरकार र गृहमन्त्री अथवा प्रधानमन्त्री र गृहमन्त्रीमाथि नजिर लाग्छ, त्यहाँ पनि त मान्छे मरेको छ सरकार पक्षबाटै भन्ने खालको दाबी हो।
त्यो त उनीहरू एमाले भए होइन, हामी मान्छे भएर नै हेरौँ न त। मान्छे भएर हेर्दा कस्तो देखिन्छ त ल? हामी त एमाले होइन नि, हामी त मान्छे नै हो नि त होइन। अहिलेसम्म हामीले चाहिँ कस्तो देख्छौँ त? त्यसकारण जबसम्म यो कुरा निरूपित हुँदैन तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। सोसियल भ्यालु निर्माण गर्नु पर्यो, पोलिटिकल भ्यालु निर्माण गर्नु पर्यो, सिस्टमिक भ्यालु निर्माण गर्नु परेन। त्यसपछि आज जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ। देख्नु भएन त्यहाँ अब त्यो अल्गोरिदम फेरि यहाँ त बोल्न पनि चाहिँ बेकार हुने स्थिति आउँछ। त्यहाँ एकजना सांसदले भन्दैछन् पूर्व सांसदले यस्तो भन्नुभयो, अर्की सांसद उठेर के भन्दैछन् यहाँ पूर्व कोही पनि छैन। त्यो लेभलबाट सांसद भइन्छ कि भइँदैन त? पूर्व हो कि पश्चिम हो पनि थाहा छैन। अब यिनै मध्येले एउटा योभन्दा पहिला पनि तपाईँहरूले चाहिँ मधेसलाई पनि बेचेर खानुभयो भनेको माथिबाट तिनै सांसदले नियमापत्ति गर्दै कसले कहाँ मधेस बेचेको छ त्यो पनि प्रश्न पारिदिनु पर्यो भन्न भ्याइन्। अब न बिम्ब बुझ्ने, न पोलिटिक्स बुझ्ने, न आचरण हुने। अब यसमा समस्या के पर्यो भने यी जम्मै पात्र र प्रवृत्तिहरूलाई त्यहाँ पुर्याउने चाहिँ जनता नै अगाडि आयो योचोटि। हिजो एउटा चाहिँ टक थियो, त्यसमा चाहिँ सामाजिक मूल्यको बारेमा, समाज कसरी सोच्छका बारेमा पनि हामीले एउटा विचार विमर्श गरेका थियौँ र त्यसको वक्तामध्ये एकजना खगेन्द्र सङ्ग्रौला पनि हुनुहुन्थ्यो। उहाँले गणेशमानले काठमाडौँका जनतालाई प्रयोग गरेको बिम्बलाई त्यहाँ पुनरुक्ति गरेर व्याख्या गर्नुभयो। हामी कसरी चाहिँ पर्भर्टेड भएर गइराखेका छौँ। डेमोक्रेसीमा त भ्यालु पो क्रिएट गर्ने हो त। डेमोक्रेसीमा उद्दण्डता र अराजकता होइन, असभ्यता, त्यो कहाँ डेमोक्रेसीमा मिल्ने कुरा हुन्छ? किन मान्छे त्यो गर्नको लागि जस्तो आत्मदाह पनि गर्न मान्छे चाहिँ उद्वेलित भइरहेछ नि त अहिले। किनभने यहाँ चाहिँ हामीले भ्यालु निर्माण, जीवनको भ्यालु निर्माण गर्न सकेनौँ। यहाँ हाम्रो भाग्य छ, हाम्रो भविष्य छ, यहाँ हाम्रो पालो ढिलो होला तर आउँछ, हाम्रो पनि भविष्य छ भन्ने सन्देश हामीले दिन सकेनौँ। त्यसपछि मानिसहरू चरम निराश छन्, उद्दण्डतापूर्ण अभिव्यक्ति, किनभने उद्दण्डतालाई, अशिष्टता र असभ्यतालाई होइन तपाईँले रिकग्नाइज गर्नु हुँदैन नि त। जस्तो अहिले चाहिँ कलाकारहरू कस्तो अङ्ग प्रदर्शन गर्छन्, कस्तो गीत गाउँछन्, कस्तो भाषा प्रयोग गर्छन्, तिनका पनि त आमा बाबु होलान्, तिनको पनि घरद्वार होला, तिनका पनि छोराछोरी होलान्। के सन्देश दिनु खोजे त तिनले? रमाइरहेको छौँ हामी त्यसमा। भ्युजबाट डिटर्मिन हुन्छ अहिलेको समाज व्यवस्था। त्यस्तो कुराले नै बढीभन्दा बढी चाहिँ प्राथमिकता पाउँछ, भ्युज पाउँछ। त्यसैबाट उसले चाहिँ जीविकोपार्जन चलाएको हुनाले पनि ऊ त्यसो गर्न बाध्य छ, किनभने अरू भ्युजहरूमा मान्छेको ध्यान आकर्षण नै हुँदैन। गलत हो नि यो। चाँडै हामी सम्हालिनु पर्यो, भ्यालु एड गर्नु पर्यो। डेमोक्रेसी भइसकेपछि डेमोक्रेटिक आचरण हुनु पर्यो। बौद्धिक हो भने बौद्धिक अभिव्यक्तिहरू आउनु पर्यो, मिडिया हो भनेदेखि खोज पत्रकारिता हुनु पर्यो, जिम्मेवार पत्रकारिता हुनु पर्यो। यो नभएपछि यस्तो भएको छ, यो हुनु पर्यो।
यसमा चाहिँ जनताको तर्फबाट अघि नै डाक्टर साहबले भन्नुहुन्थ्यो त्यो सिटिजनरी चाहिँ नि बन्न सकेन भनेर। अब ती जनताले चाहिँ ती के सिटिजनरी नबनेकै परिणाम हो त डाक्टर साहब, कि यो अघि नैको एउटा प्रश्नसँग यसलाई रिलेट गर्दाखेरि कि रिस उठो तोडफोड गरिदिइहाल्ने, कुटाकुट गरिहालिदिने, उस्तै परे मान्छेलाई चाहिँ नि मारिदिनै हाल्ने, यो जे प्रवृत्ति मौलाएर।
त्यो जनता भन्ने त फेरि मबले मात्रै गर्छ, जनताले त्यस्तो गर्दैन नि। जनता एकदम शिष्ट हुन्छ, एकदम सभ्य हुन्छ। परिवेश बिग्रेपछि जनताभित्रको इन्टिटीले, तपाईँ देख्नु भएन हिजो एउटा बच्चालाई आमाले देख्नुभयो, त्यो देख्नु भएन? वीरगन्जमा एकजना बच्चालाई आमाले भिडमा आयो भनेर कुट्दै पिट्दै लछार्दै पछार्दै घरतिर लाँदै थिइन्। ती आमाले त्यो बच्चालाई दुःख तकलिफ दिन त्यो गरेको होइन, तैँले गलत गरिस् त दण्डित हुनुपर्छ भनेर त्यो आमा चाहिँ के गर्छन् भने थप मायाको लागि आफ्नो सन्तानमाथि प्रहार गर्छन् र प्रहार गर्दा यसरी गर्छन्, त्यो स्नेहपूर्ण प्रहार हुन्छ। यो दुखोस्, यसलाई ऐया होस् भन्ने हिसाबले प्रहार गर्दैनन्, यसले सिकोस् यसबाट, त गल्ती गर्दैछु भन्छन् र लास्टमा जुन बच्चालाई आफूले पिटेको हुन्छ त्यही बच्चालाई अँगालो हालेर ती आमाहरू रुन्छन्। ती आमालाई आमाबारे सिटिजनले सिकाइरहनु पर्दैन नि, तिनीहरू सभ्य आमाहरू हुन्, तिनीहरूले यो कुरा बुझ्छन्, कहाँ बल प्रयोग गर्नुपर्ने, कहाँ स्नेह प्रयोग गर्नुपर्ने, कहाँ सम्झौता गर्नुपर्ने, उनीहरू सबै थाहा हुन्छ उनीहरू। तर जब यो चाहिँ एउटा जत्थाको रूपमा अगाडि बढ्छ अनि त्यसले मबको रूप लिन्छ, मब चाहिँ अनि उदण्ड हुन्छ र एउटा गलत मान्छेले त्यो मबलाई चाहिँ आफ्नो कन्ट्रोलमा लिन्छ र सिंहदरबार जलाउन पठाइदिन्छ। तिनीहरू त्यहाँ तपाईँ देख्नु सिंहदरबार जलाउनु नगर रोइरहेछ एउटा मान्छे, हाम्रो लक्ष्य यो होइन, हात जोडिरहेछ। अनि त्यो मान्छे नन सिटिजनरी कि यो मान्छे सिटिजनरी त? यो सिटिजनरी र नन सिटिजनरी भन्ने प्रश्न होइन, त्यो चाहिँ मबले गर्ने हरकत हो। मबमा चाहिँ एक खालको उन्माद आइसकेको हुन्छ, किनभने ऊ अर्कै ग्रान्ड डिजाइन अन्तर्गत त्यो काम देख्नु भएन। त्यो क्षेत्र प्रताप अधिकारी स्वनाम धन्य महान कविको छोरो हुँ भन्छ र छाडा बोल्छ, तेरो संसद भवनको हालत हेर भनेर गौरव गर्छ। त्यसमा सिटिजनरी थिएन र, त्यो त सुयोग्य नागरिक हो त्यो, तर ऊ कुनै एउटा ग्रान्ड डिजाइन अन्तर्गत त्यो अपराध गर्न त्यहाँ पुगेको छ। उसमा सिटिजनरी छैन, होइन छ, बल्कि बढी छ, तर ऊ त्यो सिटिजनरीलाई त्यसरी दुरुपयोग गर्न कृत सङ्कल्पित छ। त्यो आपराधिक मानसिकताबाट ऊ त्यहाँ गइराखेको छ र मबलाई चाहिँ उत्तेजित गराउन आफ्नो सिटिजनरीलाई चाहिँ तिलाञ्जली दिँदैछ। त्यस कारणले मैले विगत समयमा भनेको थिएँ, सिटिजनको नागरिकको तिनवटा तह हुन्छ। एउटा रैती हुन्छ, त्यो किनबेचको वस्तु हुन्छ। त्यसले गएर हान्दे भनेपछि उसले हानिदिन्छ, परिणाम उसलाई मतलब छैन, हान्दिएको सब्जेक्ट हो। त्यसपछि अर्को जनता हुन्छ। जनताले मलाई अधिकार चाहियो भन्न मात्रै जानेको हुन्छ, म हुनुपर्छ, आफूलाई बेचेर भए पनि म सांसद हुनु पर्यो। देख्नुहुन्न कस्ता कस्ता मान्छे त्यहाँ सांसद भएर गएका हुन्छन्, ती कोही पनि त्यहाँ ल्यागतले पुगेका होइनन्, आफ्नो सर्वस्व गुमाएर उनीहरू त्यहाँ पुगेका हुन्, तिनीहरू जनता हुन्। तेस्रो हुन्छ नागरिक। सिटिजनरी चाहिँ यो नागरिकसँग मात्रै हुन्छ। नागरिकले चाहिँ अधिकार मात्रै क्लेम गर्दैन, कर्तव्य पनि सँगसँगै परिपालन गर्छ। यो तिनवटा चरणबाट चाहिँ यो वस्तु गुज्रिएको हुन्छ। हामी अहिलेसम्म तेस्रो चरणमा आएका छैनौँ।
हामी चाहिँ पहिल्यैदेखि अब 7 साल त्योभन्दा पछाडिका फेजहरू हेर्दाखेरि अथवा अलि प्रष्ट रूपमा हेर्दा 48, 46, 47 सालको त्यो आन्दोलन पछाडिका फेजमा हरेक केही समय यसो केही समय शान्त हुने, ठाउँ ठाउँमा झगडा पर्ने, यो जे त्यो मबका ती हरकतहरू चाहिँ कुनै न कुनै कोणमा आइराख्ने, अहिले पछिल्लो समय चाहिँ मौलाउने। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा एउटा पुस्ताको बरु उमेर सकिने भयो, हामी चाहिँ त्यसमा त्यो रैतीबाट अथवा जे त्यो माथिल्लो स्टेजमा आउनुपर्ने त्योसम्म चाहिँ पुग्न नसकेकै अवस्था हो कि, अथवा हामी अरूबाट गाइडेड छौँ त्यस कारणले अथवा स्वार्थले मात्रै हो डाक्टर साहब, के हो त यो?
अघि भ्यालु एड भने नि त मैले, हामीले भ्यालु एड गरेनौँ, हामीले भ्यालु सँगसँगै भ्यालु एड गर्नु पर्थ्यो। त्यो भ्यालु एड कसरी गर्ने त भन्दा चाहिँ मेरिटोक्रेसी। त्यो कसरी त भन्दा right man right place, reward and punishment. तपाईँ जीवनभर मेहनत गर्नुहुन्छ, तपाईँको हाकिम चाहिँ तपाईँले भर्ना गरेको क्लर्क हुन आएपछि तपाईँ त्यहाँ कसरी काम गर्नुहुन्छ त? भ्यालु एड भनेको त्यो हो। त्यसको लागि कोही मान्छेलाई एउटा जिम्मेवारी दियो, त्यो जिम्मेवारीलाई उसले ठिकसँग परिपालन गरेन वा त्यसबाट ठोस परिणाम झिक्न सकेन भने साइड लगाइदिनु पर्यो उसलाई। स्टेटमेन्टसिप चाहियो माथि, जसले हामीलाई चलाएको हो, जुन संस्थामा हामी आबद्ध हुन्छौँ। तपाईँ प्रेस काउन्सिलमा होला, म युनिभर्सिटीमा होला, अर्को राजनीतिक दलमा होला, अर्को प्रहरीमा होला, अर्को सेनामा होला, अर्को ब्युरोक्रेसीमा होला, अर्को संवैधानिक निकायमा होला, हामी काहीँ न काहीँ त आबद्ध हुन्छौँ नि, हुँदैनौँ? त्यो जस्तो राजाका पालामा पनि त 101 मन्त्रीहरू हुन्थे, 101 कूटनीतिज्ञहरू, राजदूतहरू हुन्थे, सचिवहरू हुन्थे, कत्रो भ्यालु थियो हेर्नु त त्यो बेला। किनभने उनीहरूले चाहिँ आफ्नो राजनीतिक प्रणाली अन्तर्गतको भ्यालु क्रिएट गरेका थिए। मैले भन्थेँ नि, राम्रा मान्छे राजाहरूले देख्नै हुँदैन थियो, जहाँ जहाँ राम्रो मान्छे देखा पऱ्यो उनीहरू लिएर आइहाल्थे। लैनसिंह बाङ्देलाई फ्रान्सबाट ल्याइएको थियो, भेखबहादुर थापालाई अमेरिकाबाट ल्याइएको थियो, केशरबहादुर केसीहरूलाई कलकत्ताबाट ल्याइएको थियो, अरुणा लामा, अमर गुरुङसम्म राम्रा गायकहरू भनेर उनीहरूलाई प्रोत्साहन दिइएको थियो। त्यसपछि चाहिँ सूर्यविक्रम गेवाली राम्रो इतिहास लेख्ने भएको हुनाले, किन हामीलाई इतिहास लेख्न पनि आउँदैन थियो, सबै विदेशीहरूले हाम्रो देशको इतिहास लेख्थे। अब अहिले जुन हामी कसैले आफूलाई कम्युनिस्ट भनेका छौँ, कसैले हामीलाई काङ्ग्रेस भनेका छौँ, भ्यालु के हो अहिलेको ल भनिदिनु त मलाई, खोइ त भ्यालु अहिले? कम्युनिस्ट हो भने कम्युनिस्टिक भ्यालु खोइ त? केपी ओलीलाई कम्युनिस्ट मान्ने हो भने उनले चयन गरेका पात्रहरू हेर्नु त, अब बोल्न पनि डर लाग्छ, गुन्डा र आवारा भन्दा अरूलाई उनले पिकअपै गरेको देखिएन। मलाई एउटा एमालेकै कार्यकर्ताले अस्ति धम्क्यायो, तपाईँले मलाई अन्तर्वार्ता लिन बोलाउनुहुन्न, तपाईँ यो जुवाडेलाई चाहिँ बोलाउनुहुन्छ भन्थ्यो। अनि मैले जुवाडेलाई बोलाउँदा तँलाई अप्ठ्यारो लाग्यो, अनि तिमीहरूले चाहिँ डनहरूलाई मन्त्री बनाउँदा अप्ठ्यारो लागेन भने मैले एक शब्द बोलेन। हो, यो सत्य हो कि ल भन्नु त?
हो।
अनि खोइ त भ्यालु हाम्रो? अब युनिभर्सिटी, हिजो मैले युनिभर्सिटीमा टक थियो एउटा, एमफिल पिएचडीका 100 जना विद्यार्थीहरू थिए त्यहाँ। हामी हाम्रो कृष्ण खनाल, खगेन्द्र सङ्ग्रौला, म चाहिँ वक्ता भएर गएका थियौँ होइन। अब त्यहाँ ल हेर्नु, मैले त्यहाँ भने संस्कृत विश्वविद्यालयको भिसी नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको सदस्य, त्रिभुवन विश्वविद्यालयको भिसी नेकपा एमालेको केन्द्रीय पार्षद, अरू जम्मै त्यसरी नै। अनि तिनीहरूलाई अर्को मान्छेले कसरी रेस्पेक्ट गर्न सक्छ? किन समव्यवहारै उसले गर्न सक्दैन? त्यसको उदाहरण म आफै छु। 35 वर्ष त्रिभुवन विश्वविद्यालयमा पढाएँ, 10 वर्ष अगाडि म त्यहाँबाट रिटायर भएँ, बल्ल 10 वर्ष पछि म त्यो त्रिभुवन विश्वविद्यालयको कम्पाउन्डमा प्रवेश गरेँ। किनभने पार्टीको भन्दा अरूले त्यहाँ प्रवेश पनि पाउँदैन, टाउको उठाउनु पनि पाउँदैन, केही पनि पाउँदैन। अनि कसरी आस्था बढ्छ त तपाईँको? त्यस कारण हामीले भ्यालु एड गर्नु पर्यो। त्यसको लागि मेरिटोक्रेसी चाहियो, त्यसको लागि योग्यता विज्ञताको कुरा हुन्छ, विधिको शासन, त्यसका परिपाटी र प्रक्रियाहरू हुन्छन्। अब त्यो केही नगरेपछि एकैचोटि मान्छे चाहिँ सिंहदरबार जलाउन जाउँ भन्दा पनि रेडी भयो र यो जलाउनु ठिक छ भन्ने उनीहरूले नेरेटिभ खडा गरे। ल अदालतकै मैले कतिचोटि कुरा गरेँ, हेर्नु त ल अहिले अदालतको निर्णय गर्ने प्रक्रिया टाउको भित्तामा ठोकेर मरौँ जस्तो लाग्छ। तपाईँले त्यहाँको निर्णय प्रक्रिया हेर्नुभयो भने 10, 20, 30, 40, 50, 60, 70 वर्षसम्म एउटा मुद्दा फैसला, त्यस्तो पनि न्यायालय हुन्छ। यति मान्छेको मनमा कुण्ठा र घृणा थियो, गएर उनीहरूले आगो लगाइदिए। तर उनीहरूले के बुझेनन् भने यो हाम्रो सम्पत्ति हो, यो गरियो भने हाम्रो सम्पदा नष्ट हुन्छ। त्यसपछि मानिसहरू नागरिकता लिन गए, त्यसपछि मानिसहरू नेसनल कार्ड बनाउन गए, त्यसपछि मानिसहरू पेशी माग्न गए न्यायका उपभोक्ताहरू, तपाईँको यहाँ केही पनि कागज छैन, एक वर्ष काम हुँदैन भन्थे। अर्को वर्ष जाने भयो, अर्को वर्षमा उसको डेट एक्सपायर हुन्छ, उसले लेफ्टिनेन्टमा फाइट गर्न पाउँदैन, लोकसेवा आयोगमा फाइट गर्न पाउँदैन, घानमा त उही पऱ्यो नि। त्यसपछि ऊ फेरि खाडीको बाटो लाग्यो। यो आगो लाउनेहरू नै भन्दै थिए कसैले पनि विदेश जानु पर्दैन, विदेशका गल्लीबाट मान्छेहरू हामी फिर्ता गरेर लिएर आउँछौँ, तर जानेहरूको भिड अझ बढ्यो, किनभने यहाँ केही छैन, प्रमाणपत्र एउटा पनि बनाउन सकिँदैन। यहाँबाट भएन भने उनीहरू भारतको बाटो खुला सिमाना प्रयोग गरेर विदेशी जान बाध्य भए उनीहरू। भनेपछि किन आगो लगाएको थियो त हामीले? परिणाम त केही पनि आएन नि। हो, यो चिज बुझ्नु पर्योलाई मैले सिटिजनरी भनेको। यसरी हुँदैन, यो प्रक्रियाबाट हामी लक्ष्यमा पुग्दैनौँ। तर यसको लागि सर्वसाधारणलाई दोषारोपण गरेर हुँदैन, हामी नै पहिला चाहिँ ठिक हुनु पर्यो। मैले रूपान्तरण कार्यक्रम त्यस कारण चलाएको हो नि। मान्छेको मनोवृत्ति हेर्छु म, युवा चाहिन्छ भन्छन्, प्राविधिक चाहिन्छ भन्छन्, बौद्धिक चाहिन्छ भन्छन्, सबैलाई लिएर गयो। यति उपेक्षा हुन्छ उनीहरूको विचारप्रति, के चाहिँ यहाँका मान्छेले खोजेको होला भनेर हिजो योगी नरहरिनाथको उत्तराधिकारीलाई मैले त्यहाँ चाहिँ कार्यक्रममा लिएर गएँ। संसारभरिका मान्छेले त्यो कार्यक्रमलाई यति मन पराए, यति मन पराए, 6 महिनासम्म त्यहाँ धार्मिक चिन्तनलाई मात्रै गेस्ट बनाउनु पर्यो भनिदिए। मान्छेले राजनीति चाहेको कि अर्थनीति चाहेको कि धार्मिक विचार चाहेको, के चाहिँ मान्छेले चाहेको त? नेपालीहरूको चाहना के हो? यदि धार्मिक हो भने धार्मिक आचरण फेरि छैन, राजनीतिक हो भने राजनीतिक, कम्युनिस्ट हो भने कम्युनिस्ट आचरण छैन, डेमोक्रेट हो भने डेमोक्रेटिक आचरण छैन। भनेपछि हाम्रो समाज त एकदमै दिशा हराएको कम्पास जस्तो भयो, त कम्पास हराएको जहाज जस्तो भयो। यसलाई ट्र्याकमा ल्याउनु पर्यो र गन्तव्य निर्दिष्ट हुनु पर्यो। अब अहिले जो राज्य संरचना बनेको छ, यिनीहरूले यो गरिदियो भने हाई टाइम यो एउटा छ हाम्रा लागि। तर उनीहरूको काम कारबाहीहरू हेर्दाखेरि पुरानोभन्दा पनि उनीहरूमा चाहिँ दुष्प्रवृत्ति हाबी देखिन्छ। रहस्यबाट शासन गर्ने, संवादमा नआउने, मिडियासँग विचार विमर्श नगर्ने, उनीहरूको आइडियोलोजी जनसमक्ष नआउने। अनि के आधारमा हामीहरूले चाहिँ आफ्नो धारणा बनाउने त? प्रधानमन्त्री एक शब्द बोल्दैन, मन्त्रीहरू खुट्टा भाँच्नेभन्दा तलको कुरै गर्दैन, अर्काको डकुमेन्ट, अर्काको अभिलेखलाई मेटेर, अब अघि मैले भनिहालेँ सबै बिपी प्रतिष्ठानको नाम बदलिदिने, अर्काको अर्को गरिदिने, यो प्रचण्डले सानेबानीको नाम मेटाउने र यिनीहरूले यो गर्न खोजेको बिचमा त के पनि फरक भएन नि त। खोइ त अनि सिकेको, खोइ भ्यालु एड, कता हिँडिरहेका हामीहरू? यो मूलभूत प्रश्नको रूपमा छ। यो नहुँदासम्म हामी गन्तव्यमा पुग्दैनौँ। गन्तव्यमा पुग्दा त गन्तव्य पहिला हुनुपर्छ, कहाँ जाने हो त? काशी जानु कुतीको बाटो
त्यो चाहिँ अहिलेको सरकारसँग यस खालको आशा अपेक्षा र अहिलेसम्मको गतिविधि हेर्दाखेरि चाहिँ यसले त्यो दिशातर्फ काम गर्छ भन्ने जस्तो देखिन्छ कि
एकदमै गाह्रो छ, किनभने उनीहरू यो कुरामा चाहिँ रुमलिए जस्तो देखिन्छ, गन्तव्य प्रष्ट भए जस्तो लाग्दैन। उनीहरू चाहिँ यो कुरा नबुझेर मात्रै यसो गरिराखेका हुन् वा योजनाबद्ध यो गरिराखेका हुन्, त्यो भोलिले मात्रै बताउन सक्छ, आजै बताउन सकिँदैन। अब मानिसहरूले त यो योजनाबद्ध हो र यो सिद्ध्याउने खेलै हो भन्ने नै सामान्य चाहिँ आकलन गरेको पाइन्छ। अब के हो त्यो अहिले भन्न सकिँदैन,
सिद्ध्याउन चाहिँ के राख्छ? अब यो देशै सिद्ध्याइदिने। दुर्गा प्रसाईको एउटा अभिव्यक्ति पनि यहाँ जोडिहालौँ कि यो जेनजी आन्दोलन पनि दलाई लामा र दाउद इब्राहिमको पैसाले भएको, यी खालका अभिव्यक्ति दिए।
होइन। अब त्यो चाहिँ एकले अर्कालाई भनि नै आएको पाइन्छ। दुर्गै प्रसाईलाई पनि नभनिएको होइन, भनिएको नै छ। तर जस्तो अब यो टिओबीको कुरा आयो, दलाई लामाको जन्मोत्सवको कुरा आयो, सुशीला कार्कीलाई दलाई लामाले बधाई दिएको कुरा आयो, यी त क्रोनोलोजिकल र बारबारा फाउन्डेसनलाई लास्टमा राखिदिएको मैले। चार पाँचवटा कुरा त योजनाबद्ध आयो नि र हाम्रो देश जल्यो। अरू केही कुरा झुटो हो भने पनि देश जलेको कुरा त साँचो हो, किन जलाउनु पर्ने भने नि यो देश? त्यो कुरा त सहज रूपमा लिन सकिँदैन। त्यसपछि चाहिँ यो रहस्यमय लाग्छ मलाई व्यक्तिगत रूपमा। अब ठ्याक्कै के हो, किनभने यिनीहरूले जल्ने सामाजिक आधार त खडा गरेका थिए, त्यो कुरा म मान्छु, तर हामीले गलत ठाउँमा बन्दुक चलायौँ, त्यो अब समयले पनि पुष्टि गरिसक्यो। किन चाहिँ प्रहरीलाई गोली हान्ने आदेश दिस्, किन चाहिँ घुँडाभन्दा माथि हानिस्, यी प्रश्नहरू हिजो थिए। किन बालबालिकालाई त्यहाँ लगिस्, यो प्रश्न उठेको थिएन। उत्तिकै गम्भीर प्रश्न हो। बालबालिकालाई पार्लियामेन्ट हाउस हान्न पठाएको हो र अभिभावकले, तर यसलाई मान्छेले प्रश्नै बनाएनन्। तर मैले लगातार के भनेको थिएँ नि, त कर्तव्य पालनको सन्दर्भमा स्वतःस्फूर्त आकर्षित हुने अर्का त हो राज्य, किन राज्य त निरङ्कुश हुन्छ, उसको दायित्व अर्कै छ। त्यो दायित्व निर्वाह गर्ने क्रममा उसले शक्ति प्रयोग गर्नुपर्ने हुन्छ, उसको चरित्र हो, उसको स्वभाव हो, होइन भन्ने कुरा गरियो। अब 4 महिना पनि लागेन कथा दोहोरियो, गोली चलायो पुलिसले, सिडिओ भन्छ मैले आदेश दिएको होइन, गोली घुँडाभन्दा माथि लाग्छ भन्ने कुरा त उही त रहेछन्। हो, यो खालको गन्तव्यहीन कुतर्क चाहिँ हामीले गर्नु हुँदैन। यसबाट हामीले सिक्नुपर्छ। त्यसलाई मैले भ्यालु एड भने के हो त प्रहरी भन्ने चाहिँ के हो त? त्यो बिन मात्रै हो प्रहरी? सबै कुना कर्कट हाल्ने भाँडो चाहिँ प्रहरी हो?
अब गोली चलाउँ नचलाउँ आफ्नै ज्यान खतरामा पर्ने भयो, तोडफोड गर्छ एउटाले तोडफोड नगर भन्न परिगयो, भन्न जाउँ त्यस पछाडि आफैलाई सक्लान् भन्ने भयो। अब त्यहाँ गर्नलाई गोली हान्नु पर्यो, गोली हानेपछि अब फेरि त्यही प्रहरी नै आइहाल्यो।
अनि त्यो नगरौँ, कर्तव्य पालन नगरेको हुने भयो। मैले त त्यो सुनेको पनि थिइनँ। मैले यो निवर्तमान प्रहरी महानिरीक्षकको एउटा स्टेटमेन्ट सुने, उनले भन्दै थिए त्यहाँबाट हामीले भाग्नु, उपेक्षा गर्नु भनेको त त्यो कायरता हुन्छ र प्रहरीलाई कायर गर्ने छुट हुँदैन भन्ने त प्रशिक्षणै हुँदो रहेछ बिचरा। अब अघि मैले भने ती पुलिसहरूलाई पनि सिटिजनरी दिनु पर्यो, एकाउन्टेबिलिटी दिनु पर्यो, आत्मोन्नति दिनु पर्यो, यावत कुरा दिनु पर्यो र उनीहरूलाई कर्तव्यनिष्ठ हुने। जस्तो अमेरिकाको प्रहरीले के गरेको देखिन्छ भने सबभन्दा पहिला हात पक्ड्ने र ह्यान्डकफ लगाइदिने, सबभन्दा पहिला उसले त्यो गर्ने। शक्ति प्रयोगको अवधारणै छैन भन्ने सुनिन्छ। यद्यपि त्यहाँ पनि प्रहरीले घुँडाले किचेर डङ्कीडङ सार्वजनिक ठाउँमै गोली हानेको नदेखेको होइन हामीले, तर
त्यो पनि काला जातिमाथि भयो भनेर ठुलै आलोचना पनि भइरहेको छ।
भन्ने कुराहरू नसुनेको होइन हामीले। तर एट लार्ज त्यहाँ चाहिँ शक्ति बल प्रयोग, जस्तो बल प्रयोग गर्दाखेरि जस्तो अस्ति हामीले गलत टर्म भनेछौँ, बुलेट के अरे मेटल बुलेट, आइरन बुलेट भनेछौँ नि त हामीले, त्यो चाहिँ
रबर अथवा
रबर बुलेट भन्ने हुँदो रहेछ, त्यो गलत हामीले भनेछौँ होइन। उनीहरूले चाहिँ अब अनेक त्यहाँ प्रक्रियाहरू छन्, लट्ठी टकटक्याउने, पानीको फोहोरा फाल्ने, हवाई फायर गर्ने, अन्त्यमा चाहिँ बुलेट प्रयोग गर्नु पर्यो भने पनि रबर बुलेट मात्रै प्रयोग गर्ने र त्यो प्रयोग गर्दाखेरि पनि घुँडामुनि मात्रै गर्ने, यी प्रक्रियाहरू छन्। अब यी प्रक्रियाहरूको चाहिँ परिपालन नभएको हो भने प्रहरीलाई पनि यो किसिमको तालिम दिनु पर्यो। त्यसलाई मैले सिटिजनरी भनेको
अब यी अब हुन त प्रजातन्त्रको सबभन्दा ठुलो देश, त्यत्रो दिन आन्दोलन चल्यो, मान्छे नै मरेको चाहिँ फेरि सूचना आएन नि डाक्टर साहब। भारतमा त्यत्रा मान्छेहरूले त्यहाँ चाहिँ घेरेर त आएका थिए नि, संसद भवनै कब्जा पनि।
होइन। उनीहरूमा अब यही हो सिटिजनरी र प्याट्रोटिजम भनेको, उनीहरूमा देशभक्ति रहेछ, यसले त त्यो देखा। श्रीलङ्का पनि यही कुरा भएको थियो, यहाँ त्यस्तो कुरा भएन भने यिनीहरूमा देशभक्तिको भावना पनि रहेनछ। त्यसलाई मैले सिटिजनरी भन्छु। सिटिजनरीमा सिटिजनमा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुणमध्ये चाहिँ देशभक्ति पनि हो होइन। एउटा मानव अधिकार, मानव अधिकार भन्छन् नि, मानवोचित आचरणको कुरा आयो, मानव कर्तव्यको कुरा। तपाईँ मान्छे हुनुहुन्छ, तपाईँलाई मैले कुनै न कुनै रूपमा क्षति पुर्याउनु पर्ने स्थिति आयो भने पनि तपाईँको ज्यानै लिने कुरा त चरम अमानवीयता हो नि। संयम पनि हुनु पर्यो फेरि त्यहाँभित्र, सिटिजनरीभित्र त्यो पनि आयो।
अब यहाँ चाहिँ त्यो खालको परिस्थिति देखिएन। अब अलि अगाडि कैलाली काण्ड केही वर्ष अगाडिको संविधान जारी ताकाको त्यो पनि चर्चितै छ। 2 वर्षको बच्चाले धरी ज्यानै गुमाउनु पर्यो, भाला समेतका कुराहरू पनि आएका हो डाक्टर साहब। त्यो बिचमा डाक्टर साहब कि सीके राउतको एउटा अभिव्यक्ति अलि अगाडि उनी भन्दै थिए सेना खारेज गर्नुपर्छ, अहिले सेनाले यो देशका निर्माता हुन् पृथ्वीनारायण शाह, उनको तस्बिर प्रयोग गर्दै आइरहेको छ, त्यसलाई लिएर उनी ठुलो चाहिँ विवादित अभिव्यक्ति दिइरहेका छन्। किन सीके राउत यो खालको काम?
सीके राउत त अब उनको अब अघि मैले भने मान्छेको गन्तव्य केलाउनु पर्छ भनेर होइन। अब सीके राउतको मात्रै कुरा होइन, अब हिसिला यमीले पनि यो देश खारिज होस् भनेको छ। हामी किन सीके राउतमै बढी केन्द्रित हुन्छौँ त? फेरि हाम्रो पनि त संस्कार त्यस्तै छ नि त, होइन? ल भन्नु त,
उनका अभिव्यक्ति पनि त्यस्तै छन् नि, फिरङ्गी शासक भन्छन्, के भन्छन् अनेक।
यसमा हाम्रो पनि कमजोरी छ। हामीले चाहिँ अघि मैले भने नि सिटिजनरी अन्तर्गत त्यो पनि पर्छ, सही सूचना र सही ज्ञान पनि हामीले सम्प्रेषण गर्न सक्नु पर्यो। स्कुलिङ, ग्रुमिङ, एजुकेसन सिस्टम। अब अहिले इन्डियामा अघि तपाईँले इन्डियन मुभमेन्टको बारेमा, पछिल्लो मुभमेन्टको बारेमा कुरा उठाउनुभयो, त्यो बारेमा मान्छेले यहाँ बहस गरेको पनि म सुन्दिनँ। वास्तवमा इन्डियन नलेज सिस्टमलाई रेस्टोर गर्न खोजेको रहेछ नि त त्यहाँको त्यो प्रधान बन्ने शिक्षा मन्त्रीले त। हरेक मुलुकको आफ्ना चाहिँ नलेज सिस्टम हुन्छ, हाम्रो पनि आफ्नै नलेज सिस्टम छ, चाइनिजहरूको आफ्नै नलेज सिस्टम छ, थिङ्किङ प्रोसेस छ। पुटिनले अहिले रिभाइभ गर्न खोजेको कुरा त्यही हो र डोनाल्ड ट्रम्पले चाहिँ मेक अमेरिका ग्रेट एगेन भनेको छ नि, त्यो पनि त्योसँग सम्बन्धित छ। अब यो त प्रसव वेदना हो नि, विश्वव्यापी रूपमा यो कुरा आइरहेछ
हाम्रो चाहिँ फेरि त्यतातर्फ गएको जस्तो देखिएन नि डाक्टर साहब।
हो। किनभने हामी कहाँ सिटिजनहरू पनि भएन, एजुकेसन सिस्टम पनि गलत छ, लिडर्स मुख्य कुरा लिडरसिप रङ छ हाम्रो। उसले चाहिँ मेरिटोक्रेसीलाई मान्दिएन, छोराछोरी परिवारवाद लज्जाको कुरा हो नि। ल हेर्नु त, एउटा बाउ चाहिँ मऱ्यो, छोरालाई टिकट दियो, सिटिजनरीको अभाव भनेको जनताले त्यसै लागेर भोट खनाइदियो, किन उनीहरूको अगुवा त्यो अनुकूलको छ। लाज लाग्नु पर्दैन? लाजै लाग्दैन यिनीहरूलाई। अब नेता मऱ्यो, थपकनुको स्वाइनलाई लगेर भुत्लुको राष्ट्रपति बनाइदिइहाल्यो, कस्तो कुरा ल नि त, ठिक्क धिक्कार होस् क्या। खै त मेरिटोक्रेसी? मेरो श्रीमतीलाई लगेर बनाइदियो भने होइन नि, तिम्रै श्रीमतीलाई बनाउने हो भने पनि श्रीमतीभित्र चाहिँ वरीयता हुँदैन। वरीयता प्राप्त राजनीतिक रूपले दीक्षित भएको, त्याग लगानी भएको मान्छेलाई लगेर राष्ट्रपति बनाइदिनु, उनलाई चाहिँ क्रममा राख्नु ठिकै छ नि त, क्रममा राख्नु। हिजो त्यहाँ हाम्रो खगेन्द्र सङ्ग्रौलाले गणेशमानको श्रीमती र छोरालाई काठमाडौँका जनताले हराएको जवाब यहाँका जनता भेडा हुन् भने भन्ने गुनासो गर्नुभयो। वास्तवमा गणेशमानले त्याग बलिदान गरेको अनि उनका श्रीमती र छोराले पारितोषिक पाउने र जनताले गएर ती भोट हाल्नु पर्ने अन्यथा भेडा हुने भन्ने भाष्य पनि त सही होइन नि। वास्तवमा उनीहरू भेडा थिएनन्, महान थिए काठमाडौँको जनता र त्यो निर्णय गरे। मैले देख्दा यो त पर्सपेक्टिभको कुरा पनि आयो। तर गणेशमानको विचारमा उनका छोरा बुहारीलाई भोट नहाल्ने बित्तिकै तिनीहरू भेडा हुन्थे। यो त विचारको द्वन्द्व पनि भयो। यसलाई हामीले निकास दिन सकेनौँ क्या। यसलाई हामीले निकास दिएको भएदेखि सायद हामी सुध्रिन्छौँ कि। त्यो नसुध्रिने तर्फको समस्यालाई मैले सिटिजनरी भनेको हुँ।
त्यही त्यसको एउटा प्रब्लम पनि होला डाक्टर साहब। अन्तिम अन्तिममा पनि छौँ। अहिले बाहिर सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्, कुलमान घिसिङ र हितेन्द्र देवमाथि छानबिनका विषयहरू।
त्यो त कहिले सासूको कहिले बुहारीको नै कुरा हो। हिजो यिनीहरूले चाहिँ रवि लामिछानेमाथि छानबिन गर्ने भन्थे, जिल्ला जिल्ला घुमाएर हिँड्थे। अब अहिले चाहिँ यिनीहरू सत्तामा आएका छन्, कुलमानले यिनीहरूसँग जोरी खोजे भन्ने यिनीहरूको ग्रह छ। हितेन्द्रलाई त यिनीहरूले दुश्मनै घोषणा गरेका छन्, कुरै सिद्धिको। त्यो चाहिँ त्यो फेनोमेनाभित्रबाट हुन खोजेको हरकत भन्ने मलाई लाग्छ। प्रतिशोधमा हुने नै यही हो। केही गरी कुलमान पावरमा गयो भने फेरि कथा दोहोरिन्छ। सिटिजनरी छैन भने यिनी कति असभ्य र जङ्गली मान्छे हुन् भन्ने कुरा, कुलमानले जति नराम्रो गरेको भए पनि एकचोटि नेपाललाई उज्यालो बनाएका हुन् भन्ने कुरा, भ्रष्टाचारै गरे पनि हामीलाई फरक पर्दैन, हामीले नै भने हो। किनभने 18 घन्टाको लोड सेडिङ थियो यो देशमा। अब त्यो अर्कै मेकानिजमले गरेको भए पनि कुलमानले गरेको भन्छ नेपाली समाजले। यसमा उनीहरूले हात नहालेकै राम्रो, हालेको खण्डमा त्यसलाई प्रतिशोध मानिन्छ। तर अब त्यो हो कि होइन पर्ख। हितेन्द्रलाई पनि चाहिनेभन्दा बढी लखेटेका छन्, उनको घर आगो लगाइदिएका छन्।
सुयोग्य इन्जिनियर हो। एउटा प्रणाली नभएको हुनाले बदनाम भए, त्यो अर्कै कुरा भयो। तर अति गर्नु अत्याचार नगर्नु भन्छ नि, यस्तो चाहिँ मैले देख्दा प्रतिशोधमै जान्छ। गर्न के खोजेको पर्खेर हेर्नुपर्छ र मात्रै भन्न सकिन्छ।
मदरसाहरूको पनि छानबिन गर्ने भन्ने खालका कुराहरू गृहमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ भन्ने कुराहरू आएको छ।
मदरसाको छानबिन गर्ने भन्दा पनि सबै नेपाली धार्मिक समुदायहरूलाई म भन्छु, आफ्नो कुला धर्ममा बसौँ, राज्यलाई अझ बलियो बनाऊ। राज्यले आफ्नो तरिकाबाट यसमा चाहिँ रेगुलेटिङ र मोनिटरिङ गर्नुपर्ने हुन्छ। मदरसा कसैले चाहिँ पशुपति, कसैले चाहिँ बिहार, यो उत्तेजना फैलाउने कुरा हुन्छ। उपयुक्त विधि र प्रक्रियाबाट गलत भएको छ भने गलत गर्नेहरू दण्डित हुनु पर्यो। मदरसा छानबिन गर्दै हिँड्छु भन्ने कुरा उत्तेजना फैलाउने कुरा हुन्छ, त्यो मैले देख्दा बेकार हुन्छ।
डाक्टर साहब, अब जाँदा जाँदै महावीर पुनको जुन यो चुप्पवाला प्रसङ्ग जुन छ, महावीर पुनले अलि अगाडि अभिव्यक्ति दिए। अब अहिले चाहिँ मिडिया देखे पछाडि महावीर पुनलाई एक खालको फोबिया सुरु भएको छ, पहिल्यै मुख चुप्प बनाएर त्यो के प्रवृत्ति हो?
अब महावीर पुनपट्टि नलागौँ। अब महावीर पुन र महावीर पुन जस्ताहरूलाई रातोरात हिरो बनाउने जुन हामीले भाइरलिजम गऱ्यौँ त्यसमा हामी चाहिँ फर्केर हेरौँ। अब उनीहरूलाई केही भनौँ, मान्छे तुरुन्तै सामाजिक रूपमा ध्रुवीकृत हुन्छ, प्रहारको निशाना हामीहरू हुन्छौँ। हामी फर्केर हेरौँ न, हामीले कस्तो पात्र र प्रवृत्तिलाई प्रवर्धन गऱ्यौँ जसले गर्दा क्रमशः देश जल्ने कुरा मात्रै भयो। देश जलाएर कहाँ पुगिने हो? यो भ्यालुलाई एकचोटि हामी गौर गरौँ र हिजोसम्म भएका दुष्प्रवृत्तिहरूलाई दुरुत्साहन गरौँ, सकारात्मक प्रवृत्तिहरूलाई चाहिँ प्रोत्साहन गरौँ। मैले भन्ने कुरा त यति नै हो। अब म ठोस कुरा भन्न पनि सक्दिनँ, किनभने तुरुन्त जातीय आधारमा त्यसलाई ध्रुवीकरण गरिदिन्छन्, प्रहार गरिदिन्छन्, दुर्वाच्य बोल्छन्, फोहोर घोप्ट्याउँछन्। त्यो फोहोर हामीले हाम्रो टाउकोमा किन लिने, अरूको लागि त्यही पनि। अब फर्केर हेरौँ न, तिमीहरू के भन्थ्यौ, उनीहरू के थिए। अघि हामीले मत खनाउने बारेमा पनि कुरा गऱ्यौँ, सिटिजनरीको कुरा पनि गऱ्यौँ। अब अहिले हामी हतार नगरौँ, पर्खेर हेरौँ। किनभने
देशको मन्त्री अब प्रेसबाट त्यसरी पहिल्यै मुख थुनेर भाग्न पर्ने अवस्था चाहिँ केले सिर्जना गरौँ होला डाक्टर साहब?
होइन, यो त अब प्राइम मिनिस्टरियल सिस्टम हो नि, जसको लिडर जस्तो हुन्छ मुनिका मान्छे त्यस्तै भएन भने त्यहाँ त टिमवर्क नै हुन सक्दैन। हिजो प्रचण्ड माथि हुँदा कुम हल्लाउने एउटा रोग, सबै कुम हल्लाउँथे होइन। बिस्तारै प्रचण्डको पनि साइज कुल डाउन हुँदै गयो, कुम हल्लाउने प्रक्रिया पनि शिथिल हुँदै गयो। अब बालेन शाह बोल्दैनन्, अनि कसरी महावीर पुन बोल्छन् त भने?
बालेन शाह त अम्लो लगेर मुखा चाहिँ हालेर चुप्प बनाएर भाग्न त भागा देखिँदैन नि त।
होइन, व्यवहारमा त त्यही हो नि त। उहाँ राष्ट्रपतिको भाषण नै नसुन्ने, सदनमै नजाने, राष्ट्रपतिलाई नगन्ने, कोहीसँग हात नमिलाउने, एउटै कुरा होइन बाबु। जस्तो उनले गरेको छ त्यस्तै यिनले पनि गर्नुपर्छ भन्ने होइन नि। रूप जस्तो पनि हुनसक्छ, सार त्यही हो। आफ्नो मालिक बोल्दैन भने कारिन्दो कसरी बोल्न सक्छ त? त्यसकारण उनीहरू चुप। मेरोमा आउँदा चुपचाप घन्टी छाप भन्दैछु छु मैले, कुरो त त्यसै हो नि। नो नोइज 5 वर्षलाई मेरो पनि सार त्यही हो, रूप आफ्नो
त्यसो भए आगामी दिनमा पनि 5 वर्षसम्म महावीर पुनले चाहिँ चुप लागेर मुख थुतेर देश विकास गर्न दिनु पर्यो डाक्टर साहब यिनीहरूलाई।
होइन। उनले चाहिँ 1 वर्ष भनेको छ, मतलब 1 वर्ष तिमी मन्त्री हुन्छौ भन्दै होला, त्यसपछि त आफ्नो बानी कसले छोड्छ, अर्काको बानी कसले लिन्छ? तपाईँहरूले फेरि महावीर पुनलाई भेटिहाल्नुहुन्छ, बोल्न थालिहाल्नुहुन्छ, उहाँले सिद्धिहाल्यो नि कुरा। त्यसबाट कस्तो भ्यालु बन्छ भन्नेमा मेरो चासो छ, बाँकी उनीहरूको निजी कुरा हो, त्यतातिर म जान चाहन्न।
कस्तो खालको भ्यालु बनाउन चाहिँ खोजेका होला नि त डाक्टर साहब यसरी?
त्यो होइन, अब त्यही अब उनीहरूले त आफ्नो भ्यालु बनाउन खोजेका होलान्, पदको भ्यालु बनाउन खोजेका होलान्, अर्थोपार्जन गर्न खोजेका होलान्, अरू खोजेका होलान्, तर हाम्रो भ्यालु चाहिँ के त भन्ने हो यो।
अलि अगाडि आयो नि त कि रासोपाको सचेतकलाई पहिला देखाएर त्यस पछाडि मात्रै अनि के बोल्ने भन्ने कुराहरू बाहिर आउनुपर्छ।
बस बस अब अहिले त्यो कुरा आइ नै रहेको छ होइन, अब देखिरहेको छौँ हामी। अब त्यो भ्यालु चाहिँ त्यसको लङ्गिटिभिटी के हुन्छ त? अब त्यसपछि चुनावमा गइन्छ, जस्तो बालेन शाहले नै भनेको छ, 5 वर्षलाई तिमीले जति जे कराए पनि केही हुँदैन, अर्को चुनावमा हिसाब किताब गरौँला भनेको छैन उहाँले। आखिर हिसाब किताब त पर्खिनु पर्दो रहेछ नि त, उहाँले हिसाब किताब पर्खिनु भएको थियो त? आफूले चाहिँ सिंहदरबार जलाए पनि हुने जलाउँछु भनेर आह्वान गर्दै हिँड्न पनि हुने, अरूले चाहिँ 5 वर्षै पर्खिनु पर्ने त प्रश्न त आयो नि त। फेरि आफू चाहिँ जे गर्दै हिँड्दा नि हुने भन्ने, अरूले चाहिँ घरबाट बाहिर निस्किनु हुँदैन भन्ने कुरा त मेरो विचार मान्य हुँदैन होला। त्यसलाई मैले भ्यालु भन्न खोज्दैछु।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।